सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै हुकुमबासीहरूको संरचनाहरू यसरी ढाल्ने तर्खरमा सरकार लागेको छ।
सपना हो कि विपना जस्तो लागिरहेछ। एक हिसाबले चाहिँ उहाँले गर्नुभएको काम धेरै पनि राम्रो पनि छ, तर एक हिसाबले चाहिँ यो चाहिँ एउटा सही कुरी बाटो चाहिँ होइन। र बरु पहिल्यै बस्दाखेरि नै एक दुई वर्षमा हटाएको भने त्यो हुन्थ्यो।
म लाल पूर्जा तपाईँको दिन्छु भन्ने पात्र को को हुन्, को को दल हुन्, को को पार्टी हुन्, को को नेता हुन्, यी सबै कानुनको दायरामा तानिनुपर्छ कि पर्दैन?
चुनाव आएपछि लाल पूर्जा भनेको, लाल पूर्जा तिमीहरूलाई हामीले सुकुम्बासी आयोग गठन गरेका छौँ, तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्थ्यो।
ए, चुनाव आउनु बित्तिकै लाल पूर्जा दिन थालिहाल्ने।
लाल पूर्जा पनि छैन, केही पनि छैन। अहिले चाहिँ एकदम ठिक गरे, मलाई त खुसी।
सुकुम्बासीको नाममा हुकुम जमाएर बसेका थिए या उनका नाम बेचेर आफूलाई सुकुम्बासी भन्ने तर तल्लाका तल्ला बिल्डिङहरू बनाउने, ठुल्ठुला जग्गाहरूलाई क्याप्चर गरेर आफ्नो अधीनमा राख्ने, भाडामा लगाउने, पैसा असुल्ने, कमाउने।
यहाँ लुट्छ लुट्छ यहाँ, गहनासँग ल्याएर उनीहरू लुट्छ यहाँ।
यो ठाउँमा
सडकमा सुत्ने चाहियो नि उनीहरूलाई, नेताहरूलाई मान्छे चाहियो।
ए जुलुसमा लाने मान्छे चाहियो।
अब त्यही भएर त्यो बने त हो नि।
ठुल्ठुला संरचनाहरू, तल्लाका तल्ला, 3 तल्ला 4 तल्लासम्मका बिल्डिङहरू, ठुल्ठुलो एरिया क्याप्चर गरेर बनाएका बिल्डिङहरू चाहिँ नि आज नस्तनाबुद भइरहेका छन्, पुरै धुलो धुवामा परिणत भइरहेको छ र पूर्ण रूपमा क्षतिग्रस्त भएको अवस्थामा हामीले देखिरहेका छौँ।
म जति वर्ष पनि मैले पैसा तिरेर बसेको, म भन्दैन।
4 तलेको यो भीमकाय संरचना, आकाश चुमिरहेको यो संरचना यति बेला माटोमा मिश्रिँदै गर्दाखेरिको दृश्य पक्कै पनि भावनात्मक छ। तर
हामीले नि कति लाख तिरेर बनाएको घर हो। बालेन शाहले म थुतेर भए नि म बाटोमा भए नि कुर्छु, मान्छे लाएर भए नि कुर्छु। म गर्छु, म जे गर्नु, म अब कहाँबाट आएको भन्ने मलाई थाहा छ के।
सच्चा सुकुम्बासी भने घरविहीन हुनु पर्दैन, जग्गाविहीन हुनु पर्दैन। हामीले उनीहरूको न्यायोचित व्यवस्थापन गर्छौँ।
यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। कोही पनि घरबार विहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने, कहाँ जाने।
लाल पूर्जा दिन्छु भन्थ्यो, कसले भन्थ्यो लाल पूर्जा?
भन्थ्यो। अब भन्नु चाहिँ को कसले भन्यो त्यो पनि थाहा भएन, तर दिन्छु भन्छ अरे भन्थ्यो कि। यस्तो बसन भएर पनि अनि घर ठुल्ठुलो बना,
बस्नु भयो
के भन्नु अब सपना जस्तो लागिरहेछ, अब के भन्नु।
सुकुम्बासीहरू ल्याउने यता उस्ता भन्ने, अब भोट ब्याङ्क भयो कि। म चाहिँ कसैको कुरा पनि नसुन्थेँ, केही पनि नसुन्ने, अँ हजुर हुन्छ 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 भन्थ्यो। अनि म चाहिँ आफ्नो सुर नछोड्ने,
भनेको भोट ब्याङ्कै बनाएर राखेको थियो।
अब भोट ब्याङ्कै हो।
गल्ती यी बस्तीमा बस्नेहरूको होइन, गल्ती यी बस्तीमा बसाउनेहरूको हो। जसले प्रलोभन दिँदै आयो उनीहरूको हो, जसले लाल पूर्जाको आश्वासन दिँदै आयो उनीहरूको हो।
यत्रो वर्ष बसेदेखि आश्वासन दियो, बस्यो, हरेक दुःखहरू सहेर हामीले बस्यो।
यो एमालेको पालामा फेरि सुकुम्बासी कहाँ, कोही पूर्व, कोही पश्चिम, कोही उत्तरको, कोही दक्षिणको, कोही महाभारततिरको पनि, कोही अब इन्डियातिरको पनि, सबै ल बस तिमीहरूलाई हामी त लाल पूर्जा चुनाव आएपछि लाल पूर्जा भनेको एमालेको सांसद त्यहाँ कत्रो घर थियो त अनि पहिला।
लाल पूर्जा दिन्छौँ। ए आफ्नो संरचना आफ्नो आँखा अगाडि भत्केको हेर्दै हुनुहुन्छ। त्यतिखेर यहाँ केही पनि थिएन होला होइन, झाडी थियो होला।
थिएन नि, झाडी नै झाडी, नर्कट घारी, स्याल झारी त्यस्तोहरू थियो कि तपाईँको।
मेरो घर यहीँ हुसिगालो हो, बुझ्नु भएन। यो जम्मा हामीले यो पुल बनाउँदाखेरि चाहिँ 5जना मात्रै थियो सुकुम्बासी, टन्डुकार हो हामी।
टन्डुकार, त्यसो भए त झन् काठमाडौँको खाँटी हुनुभयो। तपाईँको घर बन्दाखेरिसम्म यहाँ सुकुम्बासी जम्मा 5-7 जना थिए।
यो पुल बनाए बेला 5जना मात्रै थियो भने अरू एक पनि छैन, सबै बागमती हो यो।
सबैजना मान्छे त सुकुम्बासी पनि छैनन्, सबैजना हुकुमबासी पनि छैनन् कि यहाँनिर।
कति प्रतिशत यहाँ असली सुकुम्बासी थियो होला, कति प्रतिशत नक्कली थिए?
अब हामीभन्दा आजभन्दा 10-12 वर्ष अगाडिको कुरा गर्ने हो भने त प्राय
आजसम्म देशमा यत्रो ठुलो फिल्ड अपरेसन भएको थिएन, जहाँ 3 तहकै सुरक्षाकर्मीहरू लागिपरेका छन्, महानगरीय प्रहरी बल लागेको छ। ल्यान्ड क्रुजर प्राडो चढ्ने बस्तीमा चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू भए भन्ने कुराहरू थियो। तपाईँलाई के लाग्छ, त्यस्तो थियो?
यस्तो के अब तपाईँको यो।
तर दुःख गरेर भए पनि खानु त पाओस् होइन, बस्नु पाओ आनन्दले, अब स्वतन्त्र भएर बाँच्नु पाओस्, त्यही हो।
बस्तीमा रहेका सच्चा जो सुकुम्बासी छन् ऊ साँच्चै पीडामा छ। अब उनीहरूलाई कसरी सरकारले व्यवस्थापन गर्छ? बालेन्द्र शाह नेतृत्वको सरकार समर्थित दल अर्थात् रास्वपाका सभापति रवि लामिछानेसँग पनि संवाद गरेका थियौँ। धेरै मान्छेहरू सेल्टरमा बस्नु भएको छ, कोही कोही चाहिँ होटलमा बस्नु भएको छ, लजमा बस्नु भएको छ।
तपाईँले नि।
मैले अघि पनि भने एक चरणको सफलता तपाईँले प्राप्त गरिसक्नुभयो, तर मुख्य चुनौती भनेको अब ती सेल्टरमा रहेका या होटलमा रहेकाहरूलाई कति दिनसम्म त्यहाँ राख्ने हो र कहाँ कहाँ उहाँहरूलाई व्यवस्थापन गरिनेछ, त्यसको मोडालिटी के छ, तपाईँले के सोच्नु भएको छ, त्यो चाहिँ कति दिनसम्ममा हुन्छ?
त्यो एउटा हामीले बाचा पत्र मार्फत भनेकै छौँ। कतिपय चिज 100 दिनभित्र गर्ने कुराहरू छन्, कतिपय चिज लामो समयसम्म आयोग बनाएर गर्ने कुराहरू छन्। त्यो चाहिँ हेरिकन हुन्छ कसको अवस्था कस्तो छ। तर सुनिश्चितता चाहिँ म तपाईँलाई के दिन सक्छु भने कोही पनि घरबार विहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने कहाँ जाने केही दिन अवश्य पनि।
लागतहरू सङ्कलन गर्ने काममा पनि सेनाको उपस्थितिलाई लिएर थुप्रैले प्रश्न उठाएका छन्, तर सेनासँग एउटा लामो अध्ययन र अनुभव भएको हिसाबले उनीहरूले सघाएको भन्ने दाबी पार्टीको छ।
अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो
दर्शकवृन्द नमस्कार। यति बेला हामी टेकु स्थित सुकुम्बासी बस्ती अगाडि छौँ। तपाईँले हाम्रो पछाडि देखिराख्नु भएको छ, पृष्ठभूमिमा डोजर चलिरहेको छ, ठुल्ठुला संरचनाहरू भत्किरहेका छन्। खास गरेर काठमाडौँ महानगरपालिका, त्यसै गरी चाहिँ काठमाडौँ उपत्यका लगायत बागमती विकास सँगसँगै यति बेला सङ्घले नै सुकुम्बासीलाई व्यवस्थापन गर्ने अभियान अगाडि सारिसके पश्चात देशभरमा यस्ता खालका दृश्यहरू देखिँदैछन्। तर यसको सुरुवात भने काठमाडौँ उपत्यकाबाट भएको छ। थापाथलीबाट सुरु भएको सुकुम्बासी व्यवस्थापन अभियान तिनकुने, सिनामङ्गल, गैरीगाउँ, त्यसै गरी मनोहरासम्म पुगेको थियो। ती सुकुम्बासी बस्तीहरूलाई प्रथम चरणमा सङ्घ सरकारले नै आफ्नो पहल कदमीमा बालेन सरकारको नेतृत्वमा कामलाई फतेह गरेको हामीले देखेका थियौँ। त्यस पश्चात 2 दिन विश्राम लिएको थियो र आजबाट फेरि डोजर अभियान सुरु भइसकेको छ, जस अन्तर्गत टेकु, बल्खु, त्यसै गरी शङ्खमूल लगायत बालाजुसम्मका क्षेत्रहरूमा डोजर चल्ने भएको छ। देशैभरबाट यस्ता खालका अतिक्रमित जग्गाहरूलाई सरकारले खाली गराउने अभियान सुचारू गरेको छ। सुकुम्बासी अर्थात् काहीँ कतै कुनै पनि किसिमबाट पैतृक सम्पत्ति नभएको या तीन पुस्ते जग्गा नभएको पात्रलाई भनिन्छ। सुकुम्बासीको नाममा हुकुम जमाएर बसेका थिए या उनका नाम बेचेर आफूलाई सुकुम्बासी भन्ने तर तल्लाका तल्ला बिल्डिङहरू बनाउने, ठुल्ठुला जग्गाहरूलाई क्याप्चर गरेर आफ्नो अधीनमा राख्ने, भाडामा लगाउने, पैसा असुल्ने, कमाउने र नेतागिरी गर्दै हिँड्ने, पार्टीको झोला बोकाउने, पार्टीको झन्डा बोकाउने, र्याली, सभा समारोह, विद्रोह प्रदर्शनमा सडकमा उतार्ने, कहिले मासु भातको लोभमा, कहिले चाहिँ नि अन्य प्रलोभनमा, कहिले चाहिँ लाल पूर्जाको लोभमा जस्ता खालका चाहिँ गतिविधि गर्दै आएका थिए केही सुकुम्बासीको नाममा रहेका हुकुमबासीहरू। तिनलाई भने सरकारले पूर्ण रूपमा तह लगाउने कम्मर कसेको छ र त्यसै स्वरूप सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै हुकुमबासीहरूको संरचनाहरू यसरी ढाल्ने तर्खरमा सरकार लागेको छ, जस अनुरूप हामीले यी दृश्यहरू देखिरहेका छौँ। यस्ता खालका कयौँ ठाउँहरू छन् जहाँ ठुल्ठुला संरचनाहरू तल्लाका तल्ला, 3 तल्ला, 4 तल्लासम्मका बिल्डिङहरू, ठुल्ठुलो एरिया क्याप्चर गरेर बनाएका बिल्डिङहरू चाहिँ नि आज नस्तनाबुद भइरहेका छन्, पुरै धुलो धुवामा परिणत भइरहेको छ र पूर्ण रूपमा क्षतिग्रस्त भएको अवस्थामा हामीले देखिरहेका छौँ। कारण के हो भने अब यो सरकारले सुशासनको अभियान थालेको उद्घोष गरेको छ। यो सरकारले अब सुकुम्बासीलाई सधैँ सुकुम्बासी नबनाउने उद्घोष गरेको छ र यो सरकारले जो सच्चा सुकुम्बासी छ उनलाई व्यवस्थित गर्ने र जो सुकुम्बासीका नाममा बसिरहेका छन्, राजनीति गरिरहेका छन् र उनीहरूले सधैँ राजनीतिक धरपकडमा या राजनीतिक पहुँचको आधारमा अन्य सुकुम्बासीहरूलाई सधैँ प्रताडित गर्दै आए, तिनीहरूलाई भने सरकारले तह लगाउने पुरा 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 मास्टर प्लान सहित अगाडि बढिरहेको छ। काठमाडौँबाट सुरुवात भएको यो अभियान देशभरमा जानेछ र रास्वपा सभापति रवि लामिछानेले भनेको हामीले तपाईँलाई जानकारी गराउँदै गर्दा उनले के भनेका छन् भने कोही सच्चा सुकुम्बासी भने घरविहीन हुनु पर्दैन, जग्गाविहीन हुनु पर्दैन, हामीले उनीहरूको न्यायोचित व्यवस्थापन गर्छौँ।
यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। कोही पनि घरबार विहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने कहाँ जाने। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ, त्यसको लागि प्रतीक्षा गर्नु होला। रिजल्ट हेर्नुपर्छ, अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
केही समयको दुःख त हो, तर अबका पुस्ताहरू या आगामी सुकुम्बासी भएका पुस्ताहरूको भविष्य भने अब धरापमा पर्ने छैन, राजनीतिक साँठगाँठमा चल्ने छैन र उनीहरूले न्याय पाउनेछन्, जग्गा जमिन पाउनेछन्, आफ्नै घरवास पाउनेछन्, घर बाहर विहीन कोही पनि बन्नु पर्दैन सच्चा सुकुम्बासीहरू भनेर भनेका छन् भने हुकुमबासीको भने खैर छैन, त्यो पनि उनीहरूले उद्घोष गरेको अवस्था छ। बालेन शाहको सरकार यति बेला आक्रामक ढङ्गबाट र तीव्र गतिमा यस्ता खालका संरचना उप डोजर चलाइरहेको छ। यो आकाश चुम्ने भवन हेर्नुहोस्, यति बेला माटोमा मिल्दै गरेको दृश्य देखाइरहेका छौँ। चार तलेको यो भीमकाय संरचना, आकाश चुमिरहेको यो संरचना यति बेला माटोमा मिश्रिँदै गर्दाखेरिको दृश्य पक्कै पनि भावनात्मक छ। तर बालेन सरकारले व्यवस्थापनको मुहिम चलाएको छ, कम्मर बाँधेर अगाडि बढेको छ र यो प्रक्रिया त निरन्तर अगाडि चल्छ भनेर अठोट गरेको छ। हेर्दैखेरि डरलाग्दो अवस्था, तर बाध्यकारी अवस्था पनि सरकारले गर्नै पर्ने एउटा बाध्यकारी अवस्थामा बस्तीहरू पुगेको थियो र देशभरबाट व्यवस्थापन गर्नको लागि एउटा अभियान थालेको छ जुन थापाथलीबाट सुरु भएको थियो। यो घर हजुरको हो?
हो, त्यत्रो भत्काएपछि के मेरो मन त्यसै थामिन्छ?
यता हेर्नु नि,
हामीले नि कति लाख तिरेर बनाएको घर हो, त्यसले कि बास दिनु पऱ्यो कि आस दिनु परेन नि मैले। त्यसले के गरेको त त्यो बालेन शाहले उतातिर कता छारेर बालेन शाहले म थुतेर भए नि म बाटोमा भए नि कुट्छु, मान्छे लाएर भए नि कुट्छु महाशालेलाई। त्यसले के भन्यो, घन्टीमा बटाल बटाल भन्यो, सबले जितेर त्यो भएको होइन। म गर्छु, म जे गर्नु, म अब कहाँबाट आएको भन्ने मलाई थाहा छ के।
कति वर्षदेखि बस्दै हुनुहुन्थ्यो दिदी हजुर त्यहाँ?
म जति वर्ष पनि मैले पैसा तिरेर बसेको, म भन्दैन। बालेन शाह ल्याउनु पर्यो, यो भत्काउने डोजर ल्याउनु पर्यो, केलाई भत्काउनु पर्यो मलाई? यस्तो डोजर म अहिले आगो लगाइदिन्छ म।
सुकुम्बासीहरू ल्याउने यता उस्ता भन्ने, अब भोट ब्याङ्क भयो कि। म चाहिँ कसैको कुरा पनि नसुन्थेँ, केही पनि नसुन्ने, अँ हजुर हुन्छ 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 भन्थ्यो। अनि म चाहिँ आफ्नो सुर नछोड्ने,
भनेको भोट ब्याङ्कै बनाएर राखेको थियो।
भोट ब्याङ्क नै हो। चुनाव आएपछि लाल पूर्जा भनेको, लाल पूर्जा तिमीहरूलाई हामीले सुकुम्बासी आयोग गठन गरेका छौँ, तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्थ्यो।
ए, चुनाव आउनु बित्तिकै लाल पूर्जा दिन थालिहाल्ने।
लाल पूर्जा पनि छैन, केही पनि छैन। अहिले चाहिँ एकदम ठिक गरे, मलाई त खुसी थियो। आफ्नो आफ्नो जग्गा पनि छैन, अर्काको लोभ गरेर भएन।
लाल पूर्जा त कहाँ कहाँ के के पाए पाए होइन त?
के के पाएँ के के पाएँ यहाँ घर किनबेच त यहाँ
ए, बस्तीमै घर किनबेच हुन्थ्यो
किनबेच हुन्थ्यो। एउटा कोठा चारवटा कोठा छ भने एउटा कोठा बेचेर आधा बेचेर आधा आफ्नो नाममा उनीहरूको नाममा भन्थ्यो। कस्तो नाम हो मलाई त्यो पनि म अब जाँदा पनि नजाने वास्तै नजाने, नाममा गरिदिएपछि मेरो यो यति भनेर पाखरो छुर्किन्थ्यो।
भने के कागज गरेर दिने त्यति हो? कागज गरेर उनीहरूलाई
ऐलानी कागज के नम्बरी कागज भए पो हो भने ऐलानी कागज नि, नम्बरी कागज भए पो नम्बरी छ। अब छाप लाएर सरकारको छाप लाएर लालमोहर छाप लाएर दिनु।
लालमोहर
अब पैसा लेनदेन गऱ्यो, कति लाख हो, 10 लाख 15 लाख त्यस्तै मुख बोलेँ अनि कागज गरेँ, दायाँ बायाँ ल्याप्ची गऱ्यो, सक्यो।
भनेको मुह बोली सक्यो। लाल पूर्जा दिन्छु भन्थ्यो यिनीहरूले,
भन्नु चाहिँ भनेको सुन्ने हो।
लाल पूर्जा दिन्छु भन्थ्यो, कसले भन्थ्यो लाल पूर्जा?
भनिदियो भनिदियो। अब भन्नु चाहिँ को कसले भन्यो त्यो पनि थाहा भएन, तर दिन्छु भन्छ अरे भन्थ्यो कि। ब्लक नम्बर दिन्छु भनेको अब ब्लक नम्बर होइन त्यो अहिले दिएको है, त्यो अघि देखाएको हो, ब्लक नम्बर दिएको हो, बत्तीहरू दिएको हो। त्यही भएर पनि होला, आश्वासन भएर पनि अनि घर ठुल्ठुलो बनायो मान्छेलाई यस्तो।
बस्नु भयो नि त, आश्वासन भयो, के कारणले बस्नुभयो? लास्टमा केही न केही
के भन्नु अब सपना जस्तो लागिरहेछ, अब के भन्नु, सपना हो कि विपना जस्तो लागिरहेछ।
दुखेसो छ।
दुखेसो त भइहाल्छ नि, यत्रो वर्ष भइसक्यो बसेको, कम्तीमा नि 33-34 वर्ष भयो बसेको हामी।
33-34 वर्ष यो क्षेत्रमा
हजुर हजुर, अब हाम्रो बाउ पनि यहीँ बिते, हामी पनि बिते, हाम्रो पनि यहीँ बित्यो बाल्यकाल। अब हामी बिहा गरेर हाम्रो बच्चाहरू पनि भयो होइन, 3 पुस्ता त भयो नि त। अनि त्यही भएर बरु पहिल्यै बस्दाखेरि नै 1-2 वर्षमा हटाएको भने त्यो हुन्थ्यो। यत्रो वर्ष बसेदेखि आश्वासन दियो, बस्यो, हरेक दुःखहरू सहेर हामीले बस्यो।
संरचनाहरू भत्किँदै गर्दा पक्कै पनि यहाँ केही भावनाहरू जोडिएका छन्। यो संरचनाहरूमा कतिको आत्मविश्वास जोडिएको छ, कतिको सम्मान जोडिएको छ, कतिको भावना, अपेक्षा, आकाङ्क्षा जोडिएको छ र पक्कै पनि यी आफ्ना संरचनाहरू बस्दै आएको, रहँदै आएको घरबार आजको दिनमा धुवाँ र धुलो बन्दै गर्दा मन भकानिनु स्वाभाविक हो। यहाँको पनि दृश्य त्यस्तो त्यस्तो देखिएको छ। यी संरचनाहरू भत्किँदै गर्दा जसको संरचना छ उहाँहरू भावुक हुनुहुन्छ। केही आक्रोश पनि छ, केही आवेग पनि छ, केही चिन्ता, मनन र अपेक्षामाथि कुठाराघात भएको त्यो सङ्केत पनि छ। त्यसर्थमा यहाँका जो घरधनी हुनुहुन्थ्यो, यहीँ बसेर हेर्दै हुनुहुन्थ्यो, उहाँले यो संरचना भत्किँदै गरेको आफ्नो आँखाले देख्दै गर्दा केही आक्रोश, केही आवेग र केही भावनामाथि कुठाराघात भएको सङ्केत गर्दै उहाँले हामीसँग संक्षिप्त संवाद गर्नुभएको छ। यो संरचना मैले पैसा तिरेर बसेको हुँ भनेर उहाँको दाबी छ। तर प्रमुख विषय के हो भने आज यो संरचनाहरू यहाँ बन्दै गर्दा कसले स्वीकृति दियो, या यो संरचनाहरू यहाँ आउँदै गर्दा कसले त्यो जग्गा बेच्यो, कसले किन्यो, कसरी किन्यो होला, कसरी बेच्यो होला, कसरी वर्षौँदेखि यहाँ बसोबास भइरहेको होला, र यहाँ लिएर आउने पात्रहरू को को हुन्, आश्वासन दिने पात्र को को हुन्, म लाल पूर्जा तपाईँको दिन्छु भन्ने पात्र को को हुन्, को को दल हुन्, को को पार्टी हुन्, को को नेता हुन्, यी सबै कानुनको दायरामा तानिनुपर्छ या पर्दैन? यी तमाम पात्र जसले आश्वासन बाँड्दै आए, लाल पूर्जा दिन्छौँ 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 भन्दै आए, ती पात्रहरू कानुनको दायरामा तानिनुपर्छ कि पर्दैन? आजको प्रमुख विषय यो पनि हो। तपाईँको पनि बस्तीको घर चाहिँ भत्क्यो कि के छ?
भत्कियो भत्कियो।
भत्क्यो। तपाईँको कत्रो थियो, के थियो बिल्डिङ?
मेरो त काठको भनिहालेँ नि, चारवटा कोठा थियो, हाम्रो परिवार मात्रै बस्नुलाई ठिक्क मात्रै।
काठको। कति वर्षदेखि बसोबास गर्दै हुनुहुन्थ्यो?
यो भयो 30-35 साल थिएन, पहिला त यत्रो घर थिएन नि त।
30 भयो 35। तपाईँले आउँदै गर्दा कतिवटा घर थियो होला यहाँ?
यहाँ त्यस्तै 15-16 घर थियो होला पहिला।
15-16 घर जम्मा।
पहिला त्यहाँबाट त एउटा आउने बस्ने, अर्को आउने बस्ने, नेता बन्ने आउने बस्ने। नेता बनेर आउने चाहिँ यो 63को यो माओवादी आन्दोलन भयो नि, जनयुद्ध हो, त्यतिखेरदेखि अनि नेता छिरेको यहाँ।
नेताहरू छिर्न थाले।
अनि नेताहरू छिर्न थाले, सबै सुकुम्बासीहरू ल्याउने यता उस्ता भन्ने, अब भोट ब्याङ्क भयो कि। म चाहिँ कसैको कुरा पनि नसुन्थेँ, केही पनि नसुन्ने, अँ हजुर हुन्छ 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 भन्थ्यो। अनि म चाहिँ आफ्नो सुर नछोड्ने,
भनेको भोट ब्याङ्कै बनाएर राखेको थियो।
भोट ब्याङ्क नै हो। यहाँ कतिजना भागिरहेछ अहिले त मैले थाहा नदिएन यो भित्र।
यो जस्तो कि भोट ब्याङ्क कसरी बनाइन्छ, के हो यसको प्रक्रिया, के हो, कुन दलले बनाउँथ्यो, कुन नेताले बनाउँथ्यो भन्नुहोस्।
पहिला काङ्ग्रेसले सञ्चालन गरे रहेछ है, तिमीहरूलाई यहाँ ठाउँमा बस भनेर। त्यतिखेर म पनि थियो, यहाँ बस तिमीहरूलाई कसैले उठायो भने म जिम्मेवारी छ भन्थ्यो त्यतिखेर। सुन्नु न, काङ्ग्रेस र माओवादीको पालमा ल फल्ना बस्ती उठाउने भयो भन्दाखेरि अब माथि गएर नेतालाई, यहाँको कार्यकर्ताहरूले नेतालाई भनिदिएपछि पुग्थ्यो त। अहिले बालेन सरले त कसलाई भन्नु जाने, बालेन सरले नै आफू, सरकारले नै आफै नै सबै खुलिदियो, अनि कसलाई भन्नु जाने? पहिला नेता थियो क्या ठुलो भोट ब्याङ्क गर्ने, अनि
कङ्ग्रेस, एमाले, माओवादी सबैले गर्थे,
सबैले गर्ने। राजा के अरे राप्रा पनि हो,
राप्रपा पनि बस्तीमा राप्रपाको पनि पहुँच थियो।
पाउँथ्यो पहिला।
यो बलियो चाहिँ कुन पार्टी थियो? बस्तीभित्रको बलियो पार्टीको?
बलियो पार्टी भन्नाको पहिला काङ्ग्रेसले पहिला अलिअलि बस्ती राख्यो होइन, हेर्नुहोस् है, बस्ती राख्यो, त्यसैको पहुँचले। अनि त्यहाँबाट अनि एमाले छिर्यो। मनमोहन अधिकारी भएको भए केही गर्थ्यो कि, हेर्नुहोस्। मनमोहन अधिकारीलाई अब बढ्नु थालेपछि पल्टाइदिइहाल्यो, उसमा लगेर 10 ढुङ्गामा लगेर।
मदन भण्डारी, मदन भण्डारी दासढुङ्गामा त।
त्यही त म त मनमोहन अगाडि बुढी गण्डीमा लगेर फ्यालेको होइन त।
ओके।
अनि त्यस्तो त्यस्तो भयो कि अनि अलि बढ्ने जतिलाई बढ्नु दिएन। अनि त्यहाँबाट केपी ओली आउनुभयो, केपी ओली आयो, झन् त्यो त खुर्पे ठ्याक जस्तो, खुर्पे ठ्याक हो कि, जङ्गलमा घाँस काट्न जाँदा खुर्पा हालेर हिँड्ने हो कि त्यो पहिला। चोरको सरदार आएपछि अनि कसले के गर्नु सक्छ?
यो समय दिनु हुन्छ।
चोरको सरदार आएपछि कसले के गर्न सक्छ? अब ज्यानमारा पनि उही हो, चोर पनि उही हो, अब ठग्ने पनि उही हो, जनतालाई फकाउने पनि। उहाँले भाषण गर्दाखेरि हाँसे टुक्का कति जोड्छ हेर्नुहोस्, उखान टुक्का जोडी जोडी कसरी भन्छ हो, त्यस्तै।
उखान टुक्का होइन त?
त्यही भएर यो नभएको। अब बालेनले के गर्ला त्यो भगवान् जानोस्, मलाई थाहा छैन। यो सबभन्दा ठुलो कुरो चाहिँ यो बच्चाहरूको पढाइ र बुढो वृद्धहरूको, अपाङ्गहरूलाई रोजगारी दिलाओस् है, बच्चाहरूको पढाइ नबिगारिदियोस्,
त्यो चाहिँ हो। जस्तै कि त्यही विषयलाई मैले अघिकै विषयलाई जोडेँ, तपाईँले भन्न खोज्नु भएको केपी ओली आइसकेपछि चाहिँ बस्तीमा बढी बढी चाहिँ नि राजनीतिक प्रवेश भयो।
यसैमा माध्यम रोजगारी न बढी भयो कि। अब केपी ओलीकै संसद यहाँ थापाथलीमा अब तपाईँलाई थाहा छैन, घिसिङ के घिसिङ भन्थ्यो नि,
यो उहाँकै सांसद एमालेकै
एमालेको सांसद त्यहाँ कत्रो घर थियो त अनि पहिला त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा हो, त्यो बेला माओवादीको ऊ गृहमन्त्री बाबुराम के अरे प्रधानमन्त्री बाबुराम थियो है, हो त्यसैले त्यो ऊ के घिसिङ भन्थ्यो मैले बिर्सेँ, हो त्यसको घर भत्काएको त्यही भएर त। अनि त्यहाँ पहिला त पक्का घर थियो नि त, अनि दुई दुई तला तिन तिन तलाको बाबुराम हुने के अरे प्रधानमन्त्री हुने बेलामा, अनि त्यो घर भत्कायो। त्यहाँबाट पछि फेरि भत्काएर लखेटिसकेपछि फट्टाफुट्टा गरेर यो एमालेको पालैमा फेरि सुकुम्बासी कहाँ कोही पूर्व कोही पश्चिम कोही उत्तरको कोही दक्षिणको कोही महाभारततिरको पनि कोही अब इन्डियातिरको पनि सबैलाई बस तिमीहरूलाई हामी त लाल पूर्जा चुनाव आएपछि लाल पूर्जा भनेको, लाल पूर्जा तिमीहरूलाई हामीले सुकुम्बासी आयोग गठन गरेका छौ, तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्थ्यो।
लाल पूर्जा दिन्छौँ। ए चुनाव आउने बित्तिकै लाल पूर्जा दिन थालिहाल्ने।
लाल पूर्जा पनि छैन केही पनि छैन। अहिले चाहिँ एकदम ठिक गरे, मलाई त खुसी थियो। आफ्नो जग्गा पनि छैन, अर्काको लोभ गरेर भएन।
लाल पूर्जा त कहाँ कहाँ के के पाए पाए होइन त।
के के पाएँ के के पाएँ। यहाँ घर किनबेच त यहाँ
ए बस्तीमै घर किनबेच हुन्थ्यो
किनबेच हुन्थ्यो, एउटा कोठा चारवटा कोठा छ भने एउटा कोठा बेचेर आधा बेचेर आधा आफ्नो नाममा उनीहरूको नाममा भन्थ्यो। कस्तो नाम हो मलाई त्यो पनि म अब जाँदा पनि नजाने वास्तै नजाने, नाममा गरिदिएपछि मेरो यो यति भनेर पाखरो छुर्किन्थ्यो।
भनेको के कागज गरेर दिने त्यति हो, कागज गरेर उनीहरू
ऐलानी कागज के नम्बरी कागज भए पो हो भने ऐलानी कागज नि, नम्बरी कागज भए पो नम्बरी छ। अब छाप लाएर सरकारको छाप लाएर लालमोहर छाप लाएर दिनु, अब पैसा लेनदेन गऱ्यो कति लाख हो, 10 लाख 15 लाख त्यस्तै मुख बोले अनि कागज गऱ्यो दायाँ बायाँ ल्याप्ती गऱ्यो सक्यो।
लालमोहर भनेको मुख बोली सक्यो। पृष्ठभूमि तपाईँले हेर्नुभयो भने डोजर चलिरहेको छ, संरचनाहरू भत्किँदैछन् र यी संरचनासँगै कतिको आशा, अपेक्षा, आकाङ्क्षा, भावनाहरू भत्किँदैछन्। हो, गल्ती यी बस्तीमा बस्नेहरूको होइन, गल्ती यी बस्तीमा बसाउनेहरूको हो, जसले प्रलोभन दिँदै आयो उनीहरूको हो, जसले लाल पूर्जाको आश्वासन दिँदै आयो उनीहरूको हो, लगायत तमाम पाटाहरू जोडिन्छन्। यो विषयमा ठ्याक्कै आफ्नो आँखा अगाडि आफ्नो बस्ती भत्किँदै गर्दा, संरचना भत्किँदै गर्दा पक्कै पनि कुनै पनि व्यक्तिको मनमा एउटा दुखेसो देखिनु, आँखामा त्यो रस देखिनु स्वाभाविक हो। हामी आज यिनै प्रसङ्ग जोडेर यहाँका बस्तीका महानुभावहरूसँग संवाद गर्दैछौँ, जसले आफ्नो संरचना आफ्नो आँखा अगाडि भत्केको हेर्दै हुनुहुन्छ। यहाँ एकजना दिदी हुनुहुन्छ हामीसँग, उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यो बस्ती होइन निकै लामो समयदेखि बस्नु भएको होला, आफ्नै आँखा अगाडि बस्ती भत्किँदै गरेको हेर्दै गर्दा मनमा चलेको पहिलो भावना के हो?
हजुर हजुर,
यता हेर्दिनुहोस् न।
के भन्नु अब, सपना जस्तो लागिरहेछ, अब के भन्नु, सपना हो कि विपना जस्तो लागिरहेछ, अनि अरू त के भन्नु अब, यही हो।
दुखेसो छ।
दुखेसो त भइहाल्छ नि, यत्रो वर्ष भइसक्यो बसेको, कम्तीमा नि 33-34 वर्ष भयो बसेको हामी।
33-34 वर्ष यो क्षेत्रमा
हजुर हजुर, अब हाम्रो बाउ पनि यहीँ बिते, हामी पनि बिते, हाम्रो पनि यहीँ बित्यो बाल्यकाल। अब हामी बिहा गरेर हाम्रो बच्चाहरू पनि भयो होइन, 3 पुस्ता त भयो नि त। अनि त्यही भएर बरु पहिल्यै बस्दाखेरि नै 1-2 वर्षमा हटाएको भने त्यो हुन्थ्यो। यत्रो वर्ष बसेदेखि आश्वासन दियो, बस्यो, हरेक दुःखहरू सहेर हामीले बस्यो। अब पहिला यहाँनिर मान्छे बस्न लायकै थिएन। पहिला त तपाईँको कस्तो नि यहाँ दलदल थियो नि त, दिन रात नभनिकन मान्छेले एक छाक खाएर रातभरि माटो बोकेर त्यो बस्न लायक बनायो नि त जमिन।
हो।
अनि पछि चाहिँ आएर अहिले आँखा लाउँछ मान्छेहरू भन्छन्, अब लाखौँको करोडौँको जग्गामा त्यत्तिकै बस्न पाए पनि मान्छेहरूले भन्छन् नि त हेपेर। तर हामी यत्तिकै आएको होइन नि त, हामीले पनि कति वर्ष दुःख गरेर यहाँ बस्न लायक गरेर बनाएर त हामी बसेको हो नि त।
त्यतिखेर यहाँ केही पनि थिएन होला होइन, झाडी थियो होला।
थिएन नि, झाडी नै झाडी, नर्कट घारी, स्याल झाडी त्यस्तोहरू थियो कि तपाईँको। अहिले पो मान्छे बस्न लायक भयो, मान्छेको दुनियाँको नजर यहाँनिर पऱ्यो होइन, सेन्टर भयो, त्यही भएर।
टेकु त अझ सेन्टर होइन त, थापाथली टेकु।
हजुर यहाँबाट हिँडेर जानलाई चाहिँ जहाँ पनि सजिलो हुन्थ्यो नि त। अनि त्यही भएर अब मान्छेले भन्छ करोडको जग्गामा त्यत्तिकै बस्न पायो भनेर भन्छ होइन, तर करोडको जग्गा त अहिले पछि भयो नि त।
पहिला त थिएन नि त। त्यही हो कि मान्छेले चाहिँ त्यही लाउँछन्।
जस्तो कि दिदी तपाईँ 34 वर्षदेखि कति वर्ष पुग्नुभयो तपाईँ?
मैले पनि ठ्याक्कै 34 वर्ष भयो।
34 वर्ष। 34 वर्षदेखि यहाँ बस्दै गर्दाखेरि पक्कै पनि अब साथी सर्कल होइन, इष्टमित्र नातागोता सबै बन्नेको होला यहाँ होइन?
हजुर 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 भने नि अब मनको भावना त कति छ कति छ।
एक झट्कामा सबै गयो।
हजुर एक झड्कामा गयो। त्यही माथि फेरि यस्तो पनि त हो नि, अब पहिला पो बच्चा बेलादेखि सबैसँगै साथीहरू हुर्क्यो, सबै चाहिँ बाँडीचुँडी खान्थ्यौँ, बाँडीचुँडी मिलिजुली बस्थ्यौँ होइन। अब त्यो पछि कहाँ पाउँछ र, अब बनाउनु धेरै टाइम लाग्छ नि होइन र, भत्काउन त हेर्नु एकैछिनमा हो, बनाउनु त वर्षौँ वर्षौँ लाग्छ नि त। त्यही हो। अब राज्यले भन्छ कि यहाँनिर अब बाढीको जोखिमले गर्दा, ए बाढीको जोखिमले गर्ने हो भने त यो जिल्लामा नेपालभरिमा त कति छ कति छ, सबैजनालाई त्यो उठाएर विस्थापित गरेर त मात्र दिमाग त होइन नि त, विचार त होइन नि त त्यसको समाधान। तपाईँले त त्यो विदेशमा पनि त छ कति खोलाको किनारा बस्ने एरियाहरू छ, तर विदेशीहरूले कसरी त्यो बस्न लायक बनाएको छ कि त्यो खोलालाई चाहिँ तपाईँको के भन्छ अरे त्यसलाई चाहिँ सुरक्षित बनाएर, तर यहाँनिर चाहिँ उठाउने मात्रै के विस्थापित गर्ने मात्रै सोच के, त्यही हो।
स्लमहरू छन्।
अरू त के भयो।
जस्तै बालेनजीलाई के भन्न चाहनुहुन्छ, उहाँको नेतृत्वमा जो अभियान सुरु भएको छ थापाथलीदेखि लिएर मनोहरापछि यहाँ होइन, उहाँको यो अहिलेको शैली अभियान कस्तो लागेको छ तपाईँलाई?
हजुर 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 एक हिसाबले चाहिँ उहाँले गर्नुभएको काम धेरै पनि राम्रो पनि छ, तर एक हिसाबले चाहिँ यो चाहिँ एउटा सही कुरी बाटो चाहिँ होइन। किनभने यो तपाईँ खोलालाई चाहिँ कसरी त्यो कसरी चाहिँ त्यो बस्न लायक बनाउनु भन्ने चाहिँ त्यो खोलालाई चाहिँ तपाईँले बनाउनु पर्ने थियो कि, त्यो बस्तीलाई चाहिँ होइन कि। किनभने बस्तीले त मान्छेको त धेरै त्यो सपना नै संसारै भनौँ न, उनीहरूको त्यो संसार भइसकेको थियो नि त होइन र। अनि त्यही भएर चाहिँ तपाईँको त्यो विस्थापित के त्यहाँको मान्छेलाई त उठाउने चाहिँ होइन, कसरी चाहिँ हुन्छ बस्न लायकको चाहिँ बनाउनु पर्ने थियो क्या।
त्यसै धेरैले भनिरहेका छन् है, यो बस्तीमा सुकुम्बासी जो जग्गा नै नभएको, तिन पोस्ते नै केही नभएको त छँदै थिए केही प्रतिशत, तर उनीहरूको नाम बेचेर या तपाईँ जस्तो सच्चा सुकुम्बासीको नाम बेचेर चाहिँ यहाँ रजगज गर्ने, राजनीतिक दबाब र प्रभावमा हालीमुहाली गर्दै आउने हुकुमबासी पनि बढी भए, ल्यान्ड क्रुजर प्राडो चढ्ने बस्तीमा चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू भए भन्ने कुराहरू थियो।
हजुर अँ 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 हजुर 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 अँ हजुर अँ
तपाईँलाई के लाग्छ, त्यस्तो थियो?
यस्तो के अब तपाईँको यो अहिले लालपूर्जा भएको मान्छे नि बस्या भन्नुभएको छ नि, त्यो चाहिँ कस्तो भने पछि आएको हो कि उनीहरू चाहिँ।
त्यही त, त्यो थिए होइन?
पहिलाको सुकुम्बासीहरूले चाहिँ अब अलिकति कमाइ राम्रो भएपछि उनीहरू पनि त जान्छ नि, उनीहरूले चाहिँ छोडेर त्यो अलिअलि बेचेर पैसा अलिअलि भयो बेचेर उनीहरू चाहिँ गएको हो कि। सबैजना मान्छे त सुकुम्बासी पनि छैनन्, सबैजना हुकुमबासी पनि छैनन् कि यहाँनिर।
कति प्रतिशत यहाँ असली सुकुम्बासी थियो होला, कति प्रतिशत नक्कली थिए?
अब हामीभन्दा आजभन्दा 10-12 वर्ष अगाडिको कुरा गर्ने हो भने त प्राय नै छ नै, तपाईँको 50% बेसी नै छ। अहिले चाहिँ होला 10% 15% चाहिँ होला, त्यो पनि हो नि। अब
असली सुकुम्बासी कति छन् होला अहिलेको अवस्थामा यो बस्तीमा?
त्यही मैले भने 70% त छ होला यहाँनिर। अनि फेरि यस्तो नि त तपाईँको जिल्ला बाहिर अब बाँदर लड्ने भिड हुन्छ, त्यस्तोमा गएर त बस्न सकिँदैन नि त होइन। त्यसो भए त बालेन शाह पनि त उहाँको जनकपुरमा गएर किन नबस्नु भयो उहाँले पनि त त्यसो भए त आफ्नो छोराछोरीको लागि आफ्नो भविष्यको लागि त यहाँ आएर बस्नुभयो नि त होइन र। उहाँले पनि त्यसो भए त आफ्नो बच्चालाई त्यसै राख्नु, एउटा जब हात भाँच्यो भने एउटा सिटामोल आउन खानालाई भयो भने त काठमाडौँ धाउनुपर्छ नि त होइन र। स्वास्थ्य सुविधा हेर्नलाई त काठमाडौँ आउनुपर्छ नि त, त्यही कुरा हो क्या। त्यही भएर पनि मान्छेले आफ्नो भविष्यको लागि भनेर पनि मान्छे आउँछन् क्या यहाँनिर, आएर बसेको हुन्छन् दुःख गरेर पहिलादेखि नै।
यो बस्ती त भत्किहाल्यो, तपाईँहरूलाई व्यवस्थापन गर्नका लागि सरकारले के गरिदिनुपर्छ?
सरकारले त्यही हो, अब छानबिन राम्रोसँग गर्नु पर्यो। अनि यहाँनिर अब जति पनि दुःख पाएकाहरू छन् तिनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्था गरिदिनु पर्यो, राम्रो व्यवस्था गरिदिनु पर्यो। खानपिन पानी अब जति भनेको छ नि त्यति चाहिँ दिनु पर्यो। त्यो प्याकिङको खाना दिएर त एक भाँडा खाने मान्छेले अनि त्यो जब प्याकिङको खाना खाएर पुग्छ भन्नु त पुग्दैन नि। त्यही हो, अब व्यवस्था राम्रो गरिदिनु पर्यो।
अन्त कतै लगेर सिफ्ट गर्दाखेरि तपाईँहरू जान तयार हो?
अन्त यस्तो हो नि त, अब कसैको 3वटा परिवारको होला, कसैको 10 परिवारको होला, कसैको 12 परिवारको, जब एउटा खाटो खट्ने के अरे अट्ने ठाउँ कोठा दिएर त पुग्दैन नि त होइन। त्यही हो, अब उनीहरूलाई जस्तो परिवार छ त्यस्तै हिसाबले दिनु पर्यो, त्यही हो।
तपाईँको केही छ भन्नुपर्ने?
छैन अरे, छैन अरे,
बोल्न आउँदैन मलाई।
केही छैन?
उहाँ अहिले शब्दविहीन हुनुभएको छ।
त्यति बेला त दुःख लागेको छ नि सर, अब के गर्ने, सबैलाई अब नराम्रो लाग्छ।
ए त्यो बेला त दुःखित लागेर सबैलाई।
हाम्रो नभए पनि अरूको होला, अब कोहीको भएर होला, कोहीको नभएर पनि होला, दुःख लाग्छ नि यस्तो बेलामा होइन।
दुःख लाग्छ।
कोहीको खाएर नखाएर
तपाईँहरूलाई नेताहरूले के भन्थे? पुराना नेताहरूले यहाँ बस्नु भन्थ्यो कि के भन्थ्यो?
मैले त्यति म पार्टीको कुरामा मलाई थाहा छैन सर, म अब पार्टीको कुरामा हिँडेको पनि छैन, यता राजनीतिहरूमा मलाई चासो पनि छैन। हामी चाहिँ दुःख गरेर खाने हो, बिहान दिनभरि कमायो बेलुका खाने हो हामी त होइन।
यो लाल पूर्जा दिन्छु भन्थ्यो यिनीहरूले,
भन्नु चाहिँ भनेको सुन्ने हो, भन्थ्यो भन्थ्यो।
लाल पूर्जा दिन्छु भन्थ्यो, कसले भन्थ्यो लाल पूर्जा?
अब भन्नु चाहिँ को कसले भन्यो त्यो पनि थाहा भएन, तर दिन्छु भन्छ अरे भन्थ्यो कि। ब्लक नम्बर दिन्छु भनेको अब ब्लक नम्बर होइन त्यो अहिले दिएको है, त्यो अघि देखाएको।
अब के गर्नुहुन्छ, कहाँ जानुहुन्छ?
अब उहाँले कहाँ लानुहुन्छ त्यहीँ जाने हामी त
बालनजीले जता लानुहुन्छ त्यता जाने
जाने, तर हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु भए अब राम्रो हुन्छ जस्तो लाग्छ।
होइन?
हाम्रो अब कतै नहुनेले त अब गरेर खानु पऱ्यो होइन, हुनेले मात्रै खानु। हुनु त अहिले हामी नभए पनि भोकै त बसेको छैन, नाङ्गै बसेको छैन, खाइरहेको छु दुःख सुख गरेर। तर दुःख गरेर भए पनि खानु त पाओस् होइन, बस्नु पाओस् आनन्दले, अब स्वतन्त्र भएर बाँच्नु पाओस्, त्यही हो।
मेरो घर यहीँ हो, गुसिङ्गालो हो, मेरो यही पानी खाएर हुर्किएको मान्छे हो होइन।
हजुर।
यो विश्वनिकेतन चाहिँ यो चाहिँ स्कुल हो, त्यसको भन्दा बाहिर चाहिँ त्यो भखरी छ, सबै खुर्केल छ, बागमतीको चाहिँ सिमाना भनौँ होइन, घाट यहाँ पनि छ, घाट छ। हामी यही पानी हुर्केर खाएर हुर्किएको मान्छे हो होइन। पहिला चाहिँ हामी चाहिँ म त 80 वर्ष चान्चुन भइसक्यो भयो, यहीँ जन्मेको, यहीँ हुर्किएको, मेरो घर यहीँ हुसिङ्गालो हो भन्नु भएन।
80 वर्ष पुग्नुभयो, यहीँ जन्मिनु भयो।
यो जम्मा हामीले यो पुल बनाउँदाखेरि चाहिँ 5जना मात्रै थियो सुकुम्बासी भन्नुभयो। यो सबै चाहिँ बाहिरको नेताहरूको हो,
यो पुल बनाउँदाखेरि जम्मा 5 जना थिए
5जना मात्रै थियो, हामीले तथ्याङ्क लिएको थियो। यो पुल बनाएको चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ के अरे ऊ पम्पा, उसले चाहिँ बजेट राखिदिएको।
पम्फा।
10 वर्षसम्म हामी जहाँ भात खाएर भवन विभाग गएको छैन र सहर विकास गएको छैन र सडक विभाग गएको छैन र त्यति गरेर यो पछि चाहिँ उहाँ आएपछि यो अनुरोध गरेर यो पुल बनाएको।
जस्तो कि
यहाँ बच्चाहरू कुर्छ, बच्चाहरू चाहिँ लड्यो। पहिला त बालुवा थियो होइन, बालुवा थियो, बालुवामा चाहिँ लडेन। अहिले कालमाटी भएपछि सबै बच्चा लड्यो यहाँ, यो विशेष गरी जानलाई लडेपछि यो पुल बनाउनु पर्यो भएन भनेर चाहिँ हामी यो यसको लागि चाहिँ हामी पहल गरेको।
तपाईँ 80 वर्षको पुग्नुभयो, तपाईँ आफै सुकुम्बासी बस्तीभित्रकै हो या फेरि तपाईँ बाहिरको मान्छे?
मेरो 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 बाबुबाजेदेखि मेरो घरमा छ, मेरो पहिलादेखि नै आफ्नै घर होइन।
आफ्नै घर हो, सुकुम्बासी होइन तपाईँ, यहाँको स्थानीय,
हामी कहाँ यहाँको स्थानीय यसो हेरेर भन्नु सकिएन, कहाँ भन्न सक्छ र।
तपाईँ नेवार समुदायको होइन,
नेवार समाज तन्डुकार हो हामी।
तन्डुकार। त्यसो भए त झन् काठमाडौँको खाँटी हुनुभयो होइन त?
हामीले पुर्खादेखि पहिलादेखि बाजे परादेखि यहीँ हो,
तपाईँको चाहिँ के उतातिर हो घर?
यो यही उता बारी हो घुसिगालमा।
तपाईँको घर बन्दाखेरिसम्म यहाँ सुकुम्बासी जम्मा 5-7 जना थिए।
यो पुल बनाए बेला 5जना मात्रै थियो भने अरू एक पनि चाहिँ सबै बागमती हो यो भन्नु भएन। पछि चाहिँ यो चाहिँ पुल बनाइसकेपछि यो सबै छोडेर चाहिँ यो सुकुम्बासी बस्यो हो भन्नु भएन। पहिले खोलै बगिरहेको छ त्यहाँसम्म। बेमान गरे कसले यो के अरे यो के भन्छ यो बनाउने कस्तो नाम उनीहरूको
यो के कोरिडोर बनाउने?
यो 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 बागमतीको के भन्छ कस्तो नाम उनीहरूको त्यसले चाहिँ यो खोला त्यसले त्यसो गर्नुहुन्छ।
के बागमती सभ्यता,
यो खोलालाई खोला जहाँ चाहिँ फुर्केल छ त्यहाँसम्म जानु परेन।
उपत्यका प्राधिकरण, बागमती सभ्यता के?
यिनीहरूले त्यहाँ त्यो खोलामा आँखा त छैन उनीहरू, त्यहाँ खुर्कीलाई आँखा छैन, घाट छैन, घाट देखेको छैन उनीहरूले। पैसा पाउने जति विकास भन्दै चाहिँ खोला सानो गर्नुहुन्छ। खोला सानो गरेपछि सबै घरमा पानी पस्दैन। पोहोर चाहिँ ऊ त्यो ठुलो लामो घर छ नि, ऊ त्यहाँसम्म आएको, ऊ त्यो ट्याङ्की बाटामा यहाँसम्म आएको, 4 फुट पानी आएको। ल अनि यो खोला सानो भएपछि कहाँ जान्छ त? त्यो गर्ने काम हो। पैसा खाने पायो, विकासको पैसा आयो भन्दै चाहिँ नि त्यसरी लिनु पाउँछ। यो गङ्गाजीले सानो गर्ने हो, हो कि होइन? यो जम्मा हामीले नापेको यो पुल बनाउनु लागि 576 फुट मिटर छ, यो 576 फुट छ।
यो गल्ती कसको हो? जस्तो कि पटक पटक हामीले देख्यौँ त्यत्रा सरकारहरू आए,
मैले भने 46 सालमा चाहिँ नि हामीदेखि चाहिँ यो भएको हो। हामी पञ्चायतकालमादेखि चाहिँ केही भएको छैन, कोही एकजना मान्छे बसेको छैन, त्यो त्यति हो।
छैन। यहाँ बुवा तपाईँ अनुभवी, राजनीतिक चेत पनि छ, यो पटक पटक सरकारहरू बन्दै आए होइन, यत्रो सुकुम्बासीहरू चाहिँ वर्षौँदेखि बसिरहेका छन्, 30औँ वर्षदेखि बसिरहेका छन्, उनीहरूलाई किन कुनै सरकारले व्यवस्थापन चाहिँ गर्न नसकेको जस्तो लाग्छ?
कुनै कुनै उनीहरू आफ्नै मान्छे। हामी भोलि जुलुस जाने, हामी सडकमा सुत्न सक्दैन, सडकमा सुत्ने चाहियो नि उनीहरूलाई, नेताहरूलाई मान्छे चाहियो।
ए जुलुसमा लाने मान्छे चाहियो।
अब त्यही भएर त भने त हो नि। जस्तो त्यो पाहाडको मान्छे छोडेर यहाँ आउँछ, अस्ति त्यहाँ बराम बेच्ने मान्छेको 10 रुपियाँ जग्गा छ अरे पाहाडमा, यहाँ सु'कुम्बासी बनेर बराम बेचिरहेछ
भनेको बुवा यसलाई अझ सिधा रूपमा बुझाउन, यो पटक पटक आन्दोलन गर्ने क्रममा सडकमा सुताउन, आन्दोलन गर्न उनीहरूलाई ल्याइयो, यहाँ राखियो, त्यही होइन?
राख्यो। त्यही हो, त्यही हो, त्यही हो। पहिला छैन, मैले भने नि पञ्चायत कालमा एकजना पनि छैन। जब यो बहुदल निर्णय आएपछि यिनीहरू दल कतिवटा त्यति आयो यहाँ सबै, एकजनामा किन दोष, सबै समय सबै हो।
कुन कुन दल संलग्न छ त्यो भन्नु त? सबै कङ्ग्रेसदेखि लिएर यहाँ एमालेसम्म,
प्रजातन्त्र पार्टी पनि छ, सबै छ यहाँ, रापर पनि छ।
राप्रपा पनि। यहाँ बढी बस्तीहरूमा चाहिँ बहुलता कुन पार्टीको छ?
त्यो त थाहा हुनु भयो, आफूले चाहिँ त्यो गरेको छैन, के छ कसरी थाहा हुनु। हामी आफू भात खायो, आफ्नो नियममा गयो बस्यो, त्यही हो होइन। अरू चाहिँ थाहा छैन। यति यहाँ एमालेको, यो यति काङ्ग्रेसको, यो माओवादीको भन्ने थाहा छैन हामीले।
जस्तो कि बुवा, अब तपाईँहरू त यहाँको स्थानीय, तपाईँहरूको घर अगाडि नै यस्तो ठुलो बस्तीहरू बस्दै गर्दाखेरि पक्कै पनि तपाईँहरूलाई पनि कतिपय बेला त उकुस मुकुस पनि हुँदो होला।
ए यहाँ राति त यहाँ लुट्छ, लुट्छ यहाँ, गहनासँग ल्याएर आउनु लुट्छ यहाँ।
यो अहिलेको कामलाई यो ठाउँमा
पहिले त्यस्तो छैन।
त्यस्तो थियो। यो काम जुन भइरहेको छ यसप्रति तपाईँहरूको धारणा चाहिँ के छ? यहाँका स्थानीय रैथानेहरूको धारणा के छ?
के छ भने अब जसो खोला छ त्यसै खोला बनाएर राम्रो हुन्छ, त्यति हो।
राम्रो भइरहेछ यो काम?
भएछ। किन नि आनाको चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो वहाँ पारीमा चाहिँ नि करोड जाने, अनि यहाँ करोड जग्गा छोडेर यहाँ अन्त बस्छ। पारामा चाहिँ करोड गएमा कति किन्न पाउँछ, देश किन्न पाउँदैन त्यहाँको।
तर बालेनले त यो घात गरे भन्छन्,
राम्रो काम गरेछ होइन, एकदम राम्रो काम, एकदम राम्रो।
हामीले बालेनलाई जितायौँ रे, बालेनले हाम्रो घरमा डोजर चलायो भन्दैछन् कतिले।
ए जसले जिताए पनि जितायो चाहिँ नि, त्यो बालेनले चाहिँ काम गरेर राम्रो, मेरो विचारले त राम्रो, एकदम खुसी, त्यही हो।
राम्रो, स्थानीयहरू खुसी छन् बालेनदेखि,
हामीले त खुसी छ, अरू अस्सी स्थान स्थान मैले थाहा छैन, नभए पनि छ, हामीले खुसी।
काठमाडौँवासी खुसी छन्। बालेनले यो आँट चाहिँ कहाँबाट ल्यायो बुवा? तपाईँलाई के लाग्छ यत्रो वर्षदेखि यो काम?
त्यो थाहा छैन। त्यो हामी राजनीति खेल्ने होइन भाइ, हामी किसान हो, किसानले काम गर्ने मान्छे, त्यो थाहा छैन, थाहा नभएको कुरा होइन, किन भन्ने।
तपाईँले सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ? अब यहाँ त भत्काइयो होइन, व्यवस्थापन गर्नका लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
ए बाबा, व्यवस्था गर्ने त सरकारले गरिहाल्छ नि, के गर्नु पऱ्यो गरिहाल्छ नि त। हामीले भनेर के गर्ने, हामीले भनेर हुँदैन होइन।
तर फेरि उनीहरू त हामी पाखामा गएर बस्दैनौँ त, बाँदर लड्ने भिडमा बस्दैनौँ भनेर आएछन्, यहीँ चाहियो भन्छन्।
त्यो नबसेर त्यो त्यही उहीसँग चाहिँ लिने त्यो जुन बालेन शाहसँगै लिने, हामीले के भन्ने, हामीले भन्ने होइन नि। हामीले नदियो पनि हुँदैन, दियो पनि भन्ने आउँदैन होइन त। खोलाको हो, सिर्पा सरकारको हो,
अब बुवा अन्तिममा अब यो बस्तीहरू जो खाली भइरहेछ नि, यहाँ के हुनुपर्छ तपाईँहरूको माग के हो?
यो चाहिँ त्यो भन्नु सक्दैन। भोलि बाङ्गुरी सबैले चाहिँ रोग पनि रोक्न सक्छ, विकास के के गर्नुपर्ने उनीहरूले गर्छ, हामीले थाहा छैन। बाहिरको विकास हामीले थाहा छ र के पनि थाहा छैन। हामीले किसान मान्छे हो, जोत्ने खाने बस्ने हो।
दर्शकबिन, अन्ततोगत बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले जुन किसिमको अभियान थालेको छ, थापाथलीबाट सुरु भएको थियो यो अभियान, त्यसपछि तिनकुने, सिनामङ्गल, गैरीगाउँ हुँदै मनोहरासम्म पुगेको थियो। हिजो र अस्तिको विश्राम पश्चात आजबाट फेरि यो अभियानले गति लिइरहेको छ र टेकु, बल्खु, शङ्खमूल, बालाजु लगायतका तमाम क्षेत्रहरूमा यस्ता खालका अभियानहरू चलिरहेका छन्। यद्यपि यो अभियानले सफलता पाइरहँदा यति बेला ठुलो प्रश्न के उठेको छ भने भत्काउने चरणमा बालेन शाहले ठुलो सफलता पाइरहेको बेला, सहज तरिकाले यो सम्पन्नता पाइरहेको बेला अब व्यवस्थापनको चरण अर्थात् दोस्रो चरणमा के होला, कतिको सहज ढङ्गबाट व्यवस्थापन हुन सक्लान्? भत्काउनु मात्र समाधान होइन। यी बस्तीमा रहेका सच्चा जो सुकुम्बासी छन् ऊ साँच्चै पीडामा छ। अब उनीहरूलाई कसरी सरकारले व्यवस्थापन गर्छ, कहाँ राख्छ? हुन त तपाईँलाई हामीले योभन्दा अघिल्लो रिपोर्टरमा देखाएका छौँ, केही ठाउँका सुकुम्बासी थापाथलीदेखि लिएर मनोहरासम्मलाई सेल्टरमा राखिएको छ, काहीँ होल्डिङ सेन्टरमा राखिएको छ, काहीँ धर्मशालाहरूमा राखिएको छ र त्यहाँ पनि नहटाएकाहरूलाई होटल र लजमा राखिएको छ। तर कति दिनसम्म, कहिलेसम्म सरकारले धान्न सक्छ होटल र लजमा? अब दीर्घकालीन व्यवस्थापन कसरी हुन्छ, त्यसको समाधान के हो, यस विषयमा अब सरकारले सोच्न जरुरी छ। हुन त यी प्रश्नहरू हामीले बालेन्द्र शाह नेतृत्वको सरकार समर्थित दल अर्थात् रासोपाका सभापति रवि लामिछानेसँग पनि संवाद गरेका थियौँ। उहाँले पनि सुकुम्बासीहरूलाई मार नपर्ने, जो सच्चा सुकुम्बासीहरू हुनुहुन्छ हामी आफ्नो बाचा कसमबाट पछि नहट्ने र उनीहरू घरविहीन हुन नपर्ने प्रतिबद्धता जनाएका छन्। हामी उनीहरूलाई व्यवस्थित गर्छौँ र आज केही दुःखहरू छन्, यी दुःखहरूले भोलिको भविष्यलाई सुनौलो दिनमा लग्नेछ र उनीहरू आफैले भन्नेछ यो सरकारले जे गर्यो ठिक गर्यो। त्यसर्थमा हामीले लामो समयको लागि सोचिरहेका थियौँ, त्यस अनुरूप नै यो कार्यविधिलाई अगाडि बढायौँ। केही समस्याहरू देखिएका छन्, म त्यो स्वीकार्न तयार छु, तर व्यवस्थापन दीर्घकालीन हुँदैछ, चिन्ता नलिनुहोस्, कोही पनि सुकुम्बासी घरविहीन हुनु पर्दैन।
धेरै जसो मान्छेहरू सेल्टरमा बस्नु भएको छ, कोही कोही चाहिँ होटलमा बस्नु भएको छ, लजमा बस्नु भएको छ। मैले अघि पनि भने एक चरणको सफलता तपाईँले प्राप्त गरिसक्नुभयो, तर मुख्य चुनौती भनेको अब ती सेल्टरमा रहेका या होटलमा रहेकाहरूलाई कति दिनसम्म त्यहाँ राख्ने हो र कहाँ कहाँ उहाँहरूलाई व्यवस्थापन गरिनेछ, त्यसको मोडालिटी के छ, तपाईँले के सोच्नु भएको छ, त्यो चाहिँ कति दिनसम्ममा हुन्छ?
त्यो एउटा हामीले बाचा पत्र मार्फत भनेकै छौँ। कतिपय चिज 100 दिनभित्र गर्ने कुराहरू छन्, कतिपय चिज लामो समयसम्म आयोग बनाएर गर्ने कुराहरू छन्। त्यो चाहिँ हेरिकन हुन्छ, कसको अवस्था कस्तो छ। तर सुनिश्चितता चाहिँ म तपाईँलाई के दिन सक्छु भने कोही पनि घरबारविहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने कहाँ जाने, केही दिन अवश्य पनि दुःख काहीँ न काहीँ हुन सक्ला। केही दुःख आज गरिएको दुःखले भोलिसम्मको पुस्ताका लागि एउटा सुनिश्चितता गर्छ, त्यो केही भएको हुन सक्ला, म त्यसलाई अन्यथा भन्दिनँ। तर हेरिकन, अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको काहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला, रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
तर जो सुकुम्बासीको नाम बेच्दै आए, जो सुकुम्बासीको नाममा हुकुमबासी बन्दै आए, नेता, सत्ता, शक्ति र राजनीतिको दबाव प्रभावमा अन्य सोझा साझा सुकुम्बासीहरूलाई दुरुपयोग गर्दै आए, तिनको भने खैर छैन भनेर बालेन्द्र शाह नेतृत्वको सरकारले आह्वान गरेका छ र त्यही अनुरूप कम्मर कसेर लागि परेको छ, जसलाई सघाउँदै महानगरपालिका, त्यसै गरी चाहिँ बागमती सभ्यता, उपत्यका प्राधिकरण लगायत सडक डिभिजन लगायत सबैको संयुक्त हामीले एउटा क्रियाकलाप र देशकै सबभन्दा ठुलो यो फिल्ड अपरेसन देखिरहेका छौँ। आजसम्म देशमा यत्रो ठुलो फिल्ड अपरेसन भएको थिएन, जहाँ तीन तहकै सुरक्षाकर्मीहरू लागि परेका छन्, महानगरीय प्रहरी बल लागेको छ र सँगसँगै काहीँ कतै हामीले देखिरहेका छौँ सेनाले परिआएको खण्डमा गस्ती पनि दिइरहेको छ। यसरी लागतहरू सङ्कलन गर्ने काममा पनि सेनाको उपस्थितिलाई लिएर थुप्रैले प्रश्न उठाएका छन्, तर सेनासँग एउटा लामो अध्ययन र अनुभव भएको हिसाबले उनीहरूले सघाएको भन्ने दाबी पार्टीको छ।
नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छन्। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ, कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलनको क्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ।
अन्तिममा यति मात्र हामी भन्न चाहन्छौँ, एक खालको सफलता सरकारले प्राप्त गरिसकेको छ। यो काम आज न भोलि हुनै पर्ने थियो। 35 वर्षदेखि अल्झीको काम, 35 वर्षदेखि भुलभुलैयामा राखिएको काम आज सम्पन्न त भएको छ, तर भत्काउनेमा मात्र सीमित नहोस्, अब व्यवस्थापनमा पनि सरकारले ध्यान दिनुपर्छ र बालेन्द्र शाह नेतृत्वको सरकारले यी सच्चा सुकुम्बासीलाई कहाँ व्यवस्थापन गर्ने हो त्यसको लागि चाहिँ एउटा लामो र राम्रो दीर्घकालीन रोड म्याप तयार गरेर उनीहरूलाई विश्वस्त गराउनेतिर लाग्नुपर्छ भन्ने हामी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ, सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। र तपाईँलाई के लाग्छ, यो सरकार कति सफल होला व्यवस्थापनको चरणमा? तपाईँले आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।